नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग र एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रसङ्गहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले भारत र मलेसियाका लागि राजदूतको नियुक्ति गरेका छन्। राष्ट्रपति पौडेलले भारतका लागि डाक्टर शङ्कर शर्मा र मलेसियाका लागि डाक्टर नेत्रप्रसाद तिमल्सिनालाई नेपालको संविधान अनुसार आज राजदूत पदमा नियुक्त गरेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतका न्यायाधीशले आज आदेश दिएका छन्। उनका छोराले दायर गरेको एउटा बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएका हुन्। स्मरण रहोस्, दुर्गा प्रसाई आफ्ना अभिव्यक्तिका कारण पटक पटक विवादमा पर्दै आएका छन् भने यति बेला प्रहरीको हिरासतमा छन्। निजामती कर्मचारीहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने गरी बाध्यकारी कानुनी व्यवस्था गर्न सांसदहरूले प्रस्ताव गरेका छन्। संघीय निजामती विधेयकका विषयमा संसदको राज्य व्यवस्था समितिमा जारी छलफलमा नेकपा माओवादीका एकजना सांसदले कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने गरी बाध्यकारी कानुन बनाउन प्रस्ताव गरेका हुन्। यसअगाडि निजामती कर्मचारीहरूले निजामती किताबखानामा आफ्नो सम्पत्ति विवरण बुझाए पुग्ने व्यवस्था छ। स्मरण रहोस्, यसअघि गण्डकी प्रदेश सरकारले आरक्षण कोटाबाट एकपटक निजामती सेवामा प्रवेश गरेर प्रतिस्पर्धा गरेर प्रवेश गरिसकेका व्यक्तिले पुनः अर्को पटक आरक्षण कोटाबाट प्रतिस्पर्धा गर्न नपाउने गरी प्रस्ताव गरिसकेको छ। यी र यस्तै थुप्रै प्रस्तावहरूसहित अहिले संसदको राज्य व्यवस्था समितिमा संघीय निजामती विधेयकमाथि छलफल जारी छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अधिवेशन सम्पन्न गरेको लामो समयपछि आज बल्ल सचिवालय गठन गरेको छ। सचिवालयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष, सम्मानित नेता, महासचिव सहित सम्पूर्ण पदाधिकारीहरू रहने व्यवस्था गरिएको छ र नेकपा एकीकृत समाजवादीले राजनीतिक दलहरूले संविधान संशोधनको बहस छेडिरहेका छौँ भनिरहँदा उसको बैठकले औपचारिक रूपमा संविधान संशोधनको एजेन्डामाथि छलफल गर्न भन्दै एउटा कार्यदल गठन गरेको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका विभिन्न नेताहरूलाई सदस्य बनाइएको छ र सत्यनिरूपण र वेपत्ता छानबिन आयोगका पदाधिकारी खोज्न बनाइएको कार्यदल आफ्नो काममा असफल बनेको छ। पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा गठित समितिले समितिमा रहने पदाधिकारीहरू सिफारिस गर्न नसकेपछि यति बेला चौतर्फी आलोचना बढेको छ। तीनवटा मानव अधिकारवादी संस्थाहरूले एउटा संयुक्त विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीलाई तत्काल टिआरसी विधेयकलाई टुङ्गोमा पुर्याउन र पदाधिकारी दिन आग्रह गर्दै विज्ञप्ति जारी गरेका छन् र द्वन्द्व पीडित समाजले पनि टिआरसीलाई निष्कर्षमा पुर्याउन भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा हामीले सत्य निरुपण र वेपत्ता छानबिन सम्बन्धी आयोगका पदाधिकारीहरू सिफारिस गर्नका लागि गठन गरिएको एउटा सर्च कमिटी कसरी असफल भयो र यसलाई कसरी काम गर्न दिएन, पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा गठित एउटा समिति कसरी राजनीतिक दलहरूको कोपभाजनमा पर्यो भनेर यहाँहरूसँग चर्चा गर्नेछौँ। प्रतिनिधि सभाको बैठकबाट 6 भदौमा टिआरसी सम्बन्धी विधेयक संशोधन भएपछि सरकारले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 2081 कार्तिक 2 गते एउटा समिति गठन गर्यो र दुईवटा आयोगमा पदाधिकारी खोज्ने जिम्मा त्यो समितिलाई दियो र समितिले लामो समय लगाएर विभिन्न व्यक्तिहरूलाई सर्टलिस्टेड पनि गर्यो। समितिको म्याद पुस 2 गतेसम्म थियो, तर निर्धारित मितिमा समितिले न सत्य निरुपण आयोगको अध्यक्ष र पदाधिकारीहरू दिन सक्यो, न वेपत्ता छानबिन सम्बन्धी आयोगका अध्यक्ष र पदाधिकारीहरू दिन सक्यो। यसका पछाडि राजनैतिक चलखेल त छँदैछ, समितिमा बस्नका लागि आवेदन दिएका अधिकांश व्यक्तिहरूको पृष्ठभूमिलाई लिएर समेत समितिका सदस्यहरूबीच एकमत हुन सकेन। पूर्व प्रधान न्यायाधीश जस्ता गरिमामय पदमा बसिसकेका व्यक्तिलाई समेत क्रस गरेर राजनीतिक दलहरूले खल्तीबाट प्रमुख र पदाधिकारीहरूको नाम झिकेर समितिमा फालेपछि समितिका संयोजकले बरु समितिबाट नामै सिफारिस नगर्ने अडान लिइदिए, जसका कारण निर्धारित मितिमा टिआरसी सम्बन्धी यो पेचिलो बहसलाई टुङ्गोमा पुर्याउनका लागि पदाधिकारीहरू अझै पनि आउन सकेनन्।
स्रोतहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खल्तीबाट नाम झिकेको बताएका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्षले उनलाई समर्थन गरेको बताएका छन् र दुईजना बीचमा सहमति भइसकेपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ती नाममा सहमति जनाएको भनिएको छ। तर यति हुँदाहुँदै पनि ती दुई आयोगमा सदस्यमा नाम सिफारिस हुन नसक्नुमा सिफारिस गरिएका नाम र ती व्यक्तिहरूका विषयमा सर्च कमिटीभित्रै गम्भीर खाले मानवाधिकार उल्लङ्घनका उजुरीहरू परेको भनिएको छ। यसरी गम्भीर उजुरी परेका व्यक्तिहरूलाई राजनीतिक दलहरूले काखी च्यापेर आयोगका अध्यक्ष र सदस्य बनाउन खोज्नुले अझै लामो समयसम्म टिआरसी अर्थात् सत्य निरूपण र बेपत्ता छानबिनको विषय पेचिलो बन्दै जाने देखिएको छ। स्मरण रहोस्, राजनीतिक दलहरूको अनिच्छाका कारण लामो समयदेखि यो विषय पेचिलो मात्र बनेको छैन, यसले किनारा पाउने सङ्केत समेत देखिएको छैन र यसको जस अबजसका भागीदार फेरि पनि राजनीतिक दलहरू हुनेछन्। आजका लागि 5 प्रसङ्ग र एक विश्लेषण यति नै। नमस्कार।